You because you are me. You go to see.
Hi guys, welcome back है। बिहानको ब्रेकफास्ट गरेर अहिले चाहिँ टाइम 11 बजिरहेको छ। सो भित्र मम्मी लन्चको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ र प्रायः हामीहरू चाहिँ हजुरहरूलाई थाहै छ, लन्चहरू हामीहरू आगोमा नै बनाउने गर्छौँ है। सो अलिकति टाइम लाग्छ, त्यही भएर हामीहरू 11 बजीतिर सुरु गर्छौँ र 2 बजेसम्म चाहिँ हाम्रो खाना पाकिसकेको हुन्छ है। सो आज चाहिँ खानामा मम्मीले के के बनाउँदै हुन्छ त्यो हजुरहरूलाई म अवश्य पनि देखाउने छु। सो साथसाथै हजुरहरू सबैजनाले केरलाको ब्लग्सलाई एकदमै धेरै मन पराइदिनु भएको छ, त्यसको लागि हजुरहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु गाइज। यसरी नै माया गरिराख्नु होला गाइज। सो अब चाहिँ म भित्र जाँदैछु, मम्मीले के के प्रिपरेसन गर्दै हुन्छ त्यो म हजुरहरूलाई देखाउने छु है गाइज। आक्कु।
सो आज लन्चको लागि चाहिँ मम्मीले यो सानो सानो माछा लिएर आउनुभएको छ। यसलाई चाहिँ तरकारी पनि बनाएर खाइन्छ र यसलाई फ्राई गरेर खान झन् धेरै मिठो हुन्छ। सो यो छ आजको लागि लन्चको लागि। र साथसाथै यहाँ मम्मीले चामललाई उसिन्नको लागि पानी पनि रेडी गर्दै हुनुहुन्छ है। र जुन अर्कोपट्टि साइडको सानो खालको भाँडा छ त्यसमा चाहिँ आलियाको लागि नुहाउनको लागि पानी उमाल्नु भएको छ मम्मीले। सो यो जुन सानो सानो माछा छ यसको टाउको चाहिँ मम्मीले निकाल्दै हुनुहुन्छ है, किनकि यो टाउको चाहिँ अलिकति तितो हुन्छ र त्यति साह्रो मिठो हुँदैन र भित्रको पनि सबै फोहोरहरू मम्मीले यहाँ निकाल्दै हुनुहुन्छ गाइस। र यो माछा चाहिँ होइन, हेर्दाखेरि सानो सानो हो तर खाँदाखेरि त्यति साह्रो मुखमा माछा चाहिँ काँटा चाहिँ आउँदैन क्या। यो पकाउँदाखेरि चाहिँ होइन त्यसको माछाहरू अलग अलग छुट्टिन्छ, बिचको काँडाहरू अलग छुट्टिन्छ र त्यति साह्रो खानको लागि अप्ठ्यारो हुँदैन। तर हेर्दाखेरि चाहिँ एकदम सानो सानो छ है। सो फ्राई गरेर खाने बेलामा चाहिँ फ्राई माछा चाहिँ पुरै होइन क्रिस्पी फ्राई हुन्छ, त्यति साह्रो काँटाहरू हेर्नु पर्दैन र एकदमै धेरै मिठो हुन्छ। सो यहाँ उहाँले चाहिँ यो लामो लामो खालको बोडी थियो होइन, यसलाई पनि आज हामी लन्चमा बनाउँदैछौँ। र यहाँ आएर आलिया पनि र बाबा पनि दुवैजना आएर यहाँ हेल्प गर्दैछन् र उहाँले चाहिँ एकदम मजाले काट्नुहुन्छ क्या, तरकारीहरू हुन्छ नि, प्याजहरू एकदम मजाले सफा गरेर काट्नुहुन्छ। त्यही भएर आज चाहिँ यो काम चाहिँ उहाँलाई नै दिएको। र हाम्रो घरमा चाहिँ त्यस्तो अब काम केटा मान्छेले चाहिँ काम गर्नुहुन्न भन्ने त्यस्तो केही पनि छैन क्या, केटा केटी सबै हामीहरू मिलेर काम गर्छौँ है।
It makes, yeah, yes.
So guys, यहाँ जुन छ नि यो कालो खालको खोर्सानी, यो चाहिँ हाम्रो घरमै फलेको खोर्सानी हो है। यो चाहिँ मैले एकदम पहिलोचोटि देखेको कालो खोर्सानी, योभन्दा पहिला चाहिँ मैले देखेको थिइनँ। सो यहाँ मम्मीले चाहिँ यो किचनको भित्रको डाइनिङ हलमा चाहिँ यहाँ मेरो र अभिको फोटो लगाउनु भएको रहेछ है। यो चाहिँ हाम्रो भर्खर भर्खर बिहे भएको बेलामा सेकेन्ड डेमा लिएको फोटो थियो है। सो मम्मीले यहाँ एकदम मजाले राख्नुभएको रहेछ। सो माछा पुरै सफा भइसकेको छ, टाउको यसको पुरा मम्मीले निकालिसक्नु भएको छ र मजाले सफा पनि गरिसक्नु भएको छ गाइस। र नेक्स्ट अब के हुँदैछ यहाँ? सो गाइस, किचनमा मम्मीसँग यहाँ भएको बेलामा चाहिँ म अलिअलि होइन, उहाँहरूको भाषा नआए पनि अलिअलि यताउता वर्डहरू मिलाएर उहाँलाई केही सोध्ने गर्छु। र अहिले पनि मैले यहाँ उहाँलाई सोध्दैछु कि यो राइस के खालको राइस हो भनेर म सोधिरहेको छु है। सो हाम्रो दुबईमा खाने राइस र यो राइस चाहिँ एउटै राइस रहेछ, उहाँले चाहिँ पुन्नी राइस भन्दै हुनुहुन्थ्यो है। सो यो सेम टाइपको राइस चाहिँ हामीहरू दुबईमा पनि खाने गर्छौँ। सो उहाँलाई म त्यही सोध्दैछु र उहाँले त्यही एन्सर दिँदै हुनुहुन्छ यहाँ।
पुन्नी। दुबईले पुन्नी राइस। Same same. Punni.
Ponni, ഇതൊരു തടിച്ച പൊന്നി. പല പൊന്നിയുണ്ട്.
त्यो लाइट ಇಲ್ಲ।
ദാ, ദാ, ദാ. ദാ, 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 ദാ.
सो गाइस, म चाहिँ यहाँ केही सामान फ्याँक्न आएकी थिएँ है। त्यो अब तरकारीको काटेको त्यो फोहोरहरू फ्याँक्न आएको थिएँ। यो देखेर चाहिँ म भागेको देखेर चाहिँ मम्मी आफैले क्यामेरा लिएर आएर यहाँ यो खिच्दै हुनुहुन्छ गाइज। र यो चाहिँ होइन एकदमै हेर्दाखेरि डरलाग्दो भए पनि यसले मान्छेलाई चाहिँ केही गर्दैन। यसलाई चाहिँ यहाँ केरलातिर उडुम्बो भन्छ है। यसले चाहिँ यो फोहोरहरू खान आइबस्छ र यसले चाहिँ वरिपरि रहेको सर्पहरू पनि होइन खाने हुनाले गर्दा चाहिँ वरिपरि सर्पहरू आउने डर चाहिँ अलिकति हुँदैन। सो यहाँ चामल हाम्रो पाक्दैछ। चामल चाहिँ हामीहरू प्रायः उसिनेर नै खान्छौँ, हजुरहरूलाई थाहा छँदैछ है। सो मम्मीले चाहिँ आज बनाउँदै हुनुहुन्छ साम्बार र त्यसको लागि चाहिँ यो दाल भिजाउनलाई यहाँ निकाल्दै हुनुहुन्छ।
കുറച്ച് പരിപ്പ് കൊക്കനട്ട് വറുക്കാൻ.
सो गाइस, साम्बार बनाउनुको लागि सबैभन्दा पहिला हामीले यो दाल रेडी गर्नुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ प्रेसर कुकरमा नबनाएर दाल चाहिँ मम्मीले यहीँ यो माटोको भाँडा छ नि, यो मलाई एकदमै धेरै मन परेको छ गाइस, म लिएर जाने सोचमा छु है। सो अरू पनि माटोको भाँडाहरू विभिन्न थरीको हुन्छ नि, अरू तरकारी बनाउनेहरू पनि एकदमै मजा मजाको हुन्छ र दुबई जाँदाखेरि चाहिँ त्यस्तै एक दुईवटा लिएर जान्छु। र मलाई चाहिँ अब त्यो माटोको भाँडा युज गर्नलाई त्यसलाई पनि के के थरी थरीको के के गर्नुपर्छ है, त्यो चाहिँ थाहा छैन। सो टाइममा लिएर आएर चाहिँ मम्मीलाई दिएर मम्मीले बनाइदिनुहुन्छ र त्यो चाहिँ म लिएर जान्छु। र हाम्रो केरलाको खाना त अब बिना नरिवल त बन्दैन होइन। सो यहाँ मम्मीले मेरो लागि यो नरिवल पानी पनि बनाउँदै हुनुहुन्छ।
ഇളനീര് കഴിച്ചോ കഴിച്ചോ.
यो चाहिँ आज कहिलेकाहीँ चाहिँ हुन्छ नि नरिवल, यो काँचो नरिवल आफै माथिबाट झर्छ है, त्यसबाट चाहिँ एकदमै धेरै पानी हुन्छ भित्र।
ഇഷ്ടമല്ല, നല്ലതല്ലേ?
सो म चाहिँ त्यही यहाँ पिउँदैछु गाइज।
അക്കോ, നല്ലതാ, ക്ഷീണത്തിന് നല്ലതാ. അപ്പൊ കൊടുത്തു നോക്ക്. കുറച്ച് ഇത് വയല വയല ഇത് കുറച്ച്.
Alina, drink water. Okay, no need drink.
So यो काँचो नरिवलको भित्र चाहिँ नरिवल पुरा बनिसकेको हुँदैन र त्यहाँ चाहिँ यस्तो हुन्छ। यो पानी निकालिसकेपछि चाहिँ यसको भित्रको यो गुदीलाई पनि खान सकिन्छ है। मलाई चाहिँ यो गुदी खाँदाखेरि चाहिँ एकदम धेरै मात लागे जस्तो हुन्छ कि मान्छेले जुन रक्सी खाएर मात लाग्छ नि, यसको यो भित्रको गुदीले चाहिँ त्यति नै धेरै ताकत दिन्छ, मात लागे जस्तो हुन्छ है।
കഴിച്ചോ കഴിച്ചോ. ഇഷ്ടല്ല ഇല വറക്കാൻ.
सो साम्बारको लागि मम्मीले यहाँ नरिवलहरू ग्रेट गरेर ल्याइसक्नु भएको छ र एक साइडको नरिवल चाहिँ माछाको लागि युज गर्दै हुनुहुन्छ र अर्को साइडको चाहिँ साम्बारको लागि भुटेर उहाँले युज गर्नुहुन्छ है।
വെന്തില്ല, ഒരിളക്കൂടി അധികം വേവ് മുളകുണ്ട്. വെള്ളക്കുറുവ.
Very good job. फिर उसमें है ना केरला वाला भी डालना, तो वो केरला वाला भी
അടി അമ്മിയില്ലല്ലോ, മിക്സിയിൽ അരക്കണ്ടേ.
इंग्लिश में लिखने का सारा।
ചെറിയുള്ളി, പുളി അധികം കൂട്ടരുത്. പുളി, മാങ്ങ മാങ്ങ മാങ്ങയുണ്ടേ മാങ്ങ, മുളക്, തേങ്ങ.
മാങ്ങ. പിന്നെ പിന്നെ
So guys, last time coconut चटनीको रेसिपी माग्दै हुनुहुन्थ्यो र मम्मीलाई म त्यही भन्दैछु है, बनाएको बेलामा चाहिँ मलाई भन्नु होला, म भिडियो बनाउँछु भनेर म यहाँ मम्मीलाई भन्दैछु है।
തൊണ്ടരയ്ക്കും വീഡിയോ.
सो उहाँले चाहिँ ओके नेक्स्ट टाइम बनाएको बेलामा भन्छु भनेर भन्दै हुनुहुन्छ।
ഇതൊന്ന് അരയ്ക്കാം, ഞാൻ അരച്ച് കാണിക്കാം കേട്ടോ.
सो नेक्स्ट टाइम बनाएको बेलामा तपाईँलाई म अवश्य पनि सेयर गर्नेछु है कोकोनटको चटनी।
നെക്സ്റ്റ് ടൈം. പിന്നെ
सो साम्बारको लागि यो जुन भुट्नु भएको थियो नरिवल, त्यो चाहिँ रेडी भइसकेको छ र साम्बारको लागि चाहिँ यो भुटेको नरिवल र प्याज पनि चाहिन्छ है। र यसलाई चाहिँ मम्मीले लास्टमा पिसेर साम्बारमा मिक्स गर्नुहुन्छ र दाल पनि यहाँ लगभग पाकिसकेको छ र दाल पाकिसकेपछि मात्रै मम्मीले चाहिँ बाँकी तरकारीहरू यसमा लगाउनुहुन्छ है।
ഒന്നുകൂടി വേവണം.
सो माछा बनाउनुको लागि चाहिँ मम्मीले यो माटोकै भाँडा लिनुभएको छ, त्यसमा पानी हालेर बेसार, खुर्सानीको धुलो र नुन हाल्नुहुन्छ, बाँकी कुनै पनि मसला मम्मीले यहाँ युज गर्नुहुन्न। र लास्टमा चाहिँ अलिकति इम्ली हुन्छ नि, इम्ली मम्मीले हाल्नुहुन्छ अलिकति अमिलो गर्नको लागि। सो करी पत्ता यहाँ मिक्स भइसकेको छ गाइस।
മണി അവിടെ അടയ്ക്കാൻ ഗ്ലാസ് പോയി.
र मम्मीले चाहिँ यो माछाको तरकारी बिना तेलमा बनाउँदै हुनुहुन्छ, नो तेल होइन, कुनै पनि तेल यहाँ युज गर्नुहुन्न।
ആ
सो दाल यहाँ हाम्रो उम्लिसकेको छ र त्यसपछि मम्मीले बाँकी रहेको साम्बारको तरकारीहरू जति पनि थियो त्यो काटेर यहाँ एड गर्नुहुन्छ है।
അല്ലേ? അത് ആ.
പ്രിയ ചേച്ചിയും പാടും. നല്ലോണം.
Wait, wait, first massage.
So यहाँ माछाको लागि काँचो आँप पनि मम्मीले सानो सानो पिस पारेर काटेर हालिसक्नु भएको छ है। यो माछामा चाहिँ आँप हाल्दाखेरि चाहिँ माछाको टेस्ट हुन्छ नि एकदमै बेग्लै भएर आउँछ, एकदमै धेरै टेस्टी हुन्छ, अमिलो अमिलो होइन, एकदमै मिठो टेस्टी आउँछ गाइज। र यति मात्रै यहाँ हाल्नुभएको छ। र यसपछि चाहिँ यसलाई अब यहाँ होइन दाल पाकिसकेपछि यसलाई उमालेर मम्मीले बनाउनुहुन्छ।
Here, here, Alia.
No.
Alia.
Yes.
Alia.
Yes.
ഉള്ളി ഉള്ളി.
Chai here.
No.
മല്ലിപ്പൊടി, മഞ്ഞപ്പൊടി, മുളക് പൊടി.
सो यहाँ मम्मीले अलिकति बेसार, खोर्सानीको धुलो र धनियाँ पाउडर एड गर्नुभएको छ है। र त्यसपछि चाहिँ बाँकी रहेको तरकारीहरू यहाँ मिक्स गर्नुहुन्छ। नुन पनि यहाँ एड गरिसक्नु भएको छ। र तरकारीहरू चाहिँ मम्मीले यहाँ कसरी मिक्स गर्नुहुन्छ भने जुन एकदमै धेरै टाइम लाग्ने, पाक्नलाई टाइम लाग्ने चिजहरूलाई सबैभन्दा पहिला लगाउनुहुन्छ है। सो यहाँ ड्रमस्टिकलाई मम्मीले लगाउनु भएको छ र त्यसपछि चाहिँ गोलभेडा लगाउनु भएको छ। र यो जुन चिप्ले भेन्टा अनि यो भेन्टाहरू चाहिँ अलिकति मम्मीले लास्टमा युज गर्नुहुन्छ, किनकि यो चाहिँ पाक्न त्यति धेरै टाइम लाग्दैन है। सो यहाँ करेलालाई पनि मम्मीले मिक्स गर्नुभएको छ, यसलाई नै पाक्न अलिकति धेरै टाइम लाग्छ। सो यसलाई एकदमै मजाले पाकिसकेपछि मात्रै मम्मीले बाँकी रहेको जुन यो नरिवल भुटेर राख्नुभएको थियो नि त्यसलाई एकदमै पिसेर मम्मीले यसको प्युरी यसमा युज गर्नुहुन्छ गाइज।
ഇനി പിന്നെ ഇതിട്ട് കൊടുക്കും. വാടിപ്പോവും വേഗം.
र यहाँ चाहिँ उहाँले यो जुन नरिवल छ यो चाहिँ काँचो पनि होइन र पाकेको पनि छैन होइन, एकदमै बिचको नरिवल। सो यसको भित्रको जुन गुदी हुन्छ त्यो चाहिँ एकदमै धेरै मिठो हुन्छ गाइज, एकदमै दुधै दुध जस्तो है। सो यहाँले उहाँ यही निकाल्दै हुनुहुन्छ र यसमा भित्रको पानीहरू पनि एकदमै मजाको हुन्छ है, किनकि यो एकदम धेरै पाकेको पनि छैन, काँचो पनि छैन, त्यही भएर यसको भित्रको पानी पनि एकदमै धेरै गुलियो मिठो हुन्छ।
ഞാൻ കൊടുത്തിട്ട് ഓളുണ്ടാക്കി എനിക്ക് തൈ തന്നതാണ്. അത് ശരി, ഇതിങ്ങനെയൊക്കെ പൊളിച്ചെടുത്തിക്കോ.
It's too much water is better. Mama, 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 Mama. Back.
Too bad.
Wow! Mama, look out! Mama, Mama, Mama.
See, Alia?
Wow!
What's this?
Just coconut.
It's coconut. Alia like it?
Yes.
Okay, now Acha will give you.
Coconut is it only one?
You drink water. Here. No.
ഇനി അത്
खाना रेडी भइसक्यो है।
टाइम चाहिँ अहिले 2 बजिसकेको छ इन्डियामा, केरलामा। आलिया, आलिया, यता हेर न बाबा, यता हेर ल, सबैलाई गाजल देखाइदियो ल, आइलाइनर। आलियाले आज गाजल लगाएको छ नि त। ल आलिया लुक्स ब्युटिफुल। यहाँ देख, यहाँ
പിയേഴ്സ്. ആ മറ്റേത്.
सिट डाउन न।
അക്കു ചോറ് ചോറ് ചോറ്.
आलिया, Yeah. Alia, peekaboo. सकेपछि अब चाहिँ हामी चाहिँ खाना खान जान्छौँ है। आलियालाई पनि भोक लाग्यो भनिसकेको छ।
Eat.
You feel eat?
Yes.
Okay, let's eat.
I would.
You feel eat? Okay, let's go. So guys, अब चाहिँ खाना खान जाँदैछौँ है।
I would it. I would it.
What?
I would it.
You will eat fish, of course.
No. Need it. I can see it.
Really अच्छा। अच्छा वेन्डा,
I wait.
अच्छा वेन्डा।
I wait.
Why like this? Acha.
What is
Wow.
It's so hot. It's so hot.
Eat.
No, it's so hot.
Eat, eat, eat.
No,
ആ അതാണ്.
it's so hot.
അല്ല, ഓള് ഇന്നലെ വാരി കൊടുത്താ വായി.
It's really hot?
Yes.
Okay, acha coming.
इसको लिप बाम क्या है रे?
So guys, हामीहरू अहिले हाम्रो फुफूको घरमा जाँदैछौँ है। फुफूको घर चाहिँ यहाँभन्दा 10 मिनट जति टाढा छ, 10 मिनट 5 मिनट जति टाढा छ है। सो आएकोदेखि नै हामीहरू उहाँको घरमा गएको थिएन भेट्नको लागि। उहाँ चाहिँ एकचोटि आउनुभएको थियो, बाँकी अब उहाँको नातिनीहरू हुन्छ नि, भेट्न गएको छैन हामी। सो खाना खाएर अहिले टाइम चाहिँ 3:30 भएको छ र हामी चाहिँ त्यहीँ फुफूकोमा जाँदैछौँ अहिले। सो आलिया छ यहाँ। आलिया, से हाई।
Yes. I go outside.
अभि खाना खाएर, भर्खर खाना खाएर किचनको सबै कामहरू सिद्ध्याएर आएको है। मम्मी मात्रै हुनुहुन्छ घरमा, मम्मी र बुबा। सो गाइस,
फिर चालू करेगा, पूछे तुम लोग उधर गए।
सो गाइस, हामीहरू आइसकेको छौँ हाम्रो फुफूको घरमा र हाम्रो जति पनि फुफूहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबै वरिपरि नै हुन्छ है, त्यति साह्रो टाढा हुनुहुन्न। बुबाको एउटा भाइ हुनुहुन्छ, उहाँ चाहिँ अलिकति टाढै रहनुहुन्छ, बेङ्गलोरतिर रहनुहुन्छ।
Revati baby, go go go.
सो बाँकी रहेको आफन्तहरू चाहिँ हाम्रो वरिपरि नै छ है।
Yes, shake your hand.
मामा घरहरू पनि फुफूको घरहरू पनि सबै वरिपरि नै छ। सो आलियाले चाहिँ यहाँ साथी पाएको छ, तर साथीले चाहिँ यति साह्रो आलियालाई होइन, किनकि अब भाषा बुझ्दैन, त्यही भएर पनि अलिकति ऊ मानिरहेको छैन।
Go, go, see baby house, go, go inside. Go to baby. Ayo, see, Revati baby, same like Acha.
फुफूको नातिनी त्यति साह्रो मानिरहेको छैन Guys.
Same like Bappi uncle.
हाँ।
Wow.
പക്ഷെ എല്ലാം വെച്ചിരിക്കാ ശരിയാക്കി.
എനിക്ക് മൂത്ത വാങ്ങിക്കാൻ എനിക്ക് അത് വേണം.
ആരെ ശ്രദ്ധയില്ല.
हाँ,
എനിക്ക് വേണം.
Give, give.
gift baby Alia.
Britons വന്നില്ല ഓരോ ആൾക്കാർ. ബ്രിട്ടീഷ്
ഗോപുരം ഉണ്ടാക്കി കാണിച്ചു കൊടുക്ക്.
सो यहाँ चाहिँ फुफूले आँटाको लड्डु बनाउनु भएको रहेछ। हाम्रो जुन नेपालतिर आँटा हो कि के राइस के भन्दै हुनुहुन्थ्यो है, हामीहरू चाहिँ कसार खान्छौँ नि, त्यस्तै हुँदो रहेछ यसको टेस्ट पनि।
The baby.
सो हजुरहरूलाई चाहिँ यहाँ फुफूको गार्डनहरू हजुरहरूलाई देखाउँछु हेरे, एकदमै मजाको गार्डन छ यहाँ चाहिँ। म र अभिलाष चाहिँ एकदमै होइन, म चाहिँ एकदम फर्स्ट टाइम आएको भनेको चाहिँ बिहे गरिसकेपछि होइन, उहाँहरूले खाना खानलाई बोलाउनु भएको थियो यहाँ। सो त्यतिखेर आउँदाखेरि चाहिँ मलाई एकदमै धेरै मन परेको थियो क्या गार्डन। अहिले झन् त्योभन्दा पनि एकदम राम्रो बनाउनु भएको छ यहाँ।
You don't want to go?
सो हाम्रो फुफूको हस्बेन्ड चाहिँ पहिला आर्मी हुनुहुन्थ्यो होइन। सो उहाँलाई हेरेर नि हजुरहरूले थाहा पाउन सक्नुहुन्छ, एकदमै होइन अग्लो हुनुहुन्छ। सो अहिले रिटायर्ड भएर बसिसक्नु भएको चाहिँ, धेरै वर्ष अगाडि नै रिटायर्ड भएर उहाँ बसिसक्नु भएको छ र उहाँले नै गरेको हो सबै। यो गार्डनमा जति पनि देख्नुहुन्छ सबै उहाँले नै लगाउनु भएको है, गर्नुभएको हो। सो लास्ट टाइम चाहिँ मैले हजुरहरूलाई यो मरिचको बोट देखाएको थिएँ है। सो यो जति पनि मरिचहरू यहाँ सुकाउनु भएको छ, यो चाहिँ घरैको मरिच हो र मरिचहरू चाहिँ उहाँहरूले कहिले पनि किनेर खानुहुन्न है। सो एकैचोटि यसरी सुकेको मरिचहरूलाई चाहिँ मजाले सुकाएर हेर्न सक्नुहुन्छ। यहाँ रातो, हरियो, खैरो है, दुई तिन थरीकै छ। सो यो जुन हरियो हरियो हुन्छ नि, यो चाहिँ एकदमै धेरै पिरो हुन्छ, कालोभन्दा पनि एकदमै धेरै पिरो हुन्छ। र जुन यो रहेको छ रातो रातो, यो चाहिँ गुलियो हुन्छ। सो एउटा पिरो हुन्छ, एउटा गुलियो हुन्छ। सो यो टाइपको हुन्छ मरिच यहाँ। सो इनार हजुरहरूलाई देखाउँछु है। इनारको पानी चाहिँ यहाँ एकदमै सफा र यसको टेस्ट हुन्छ नि, अलिकति मिठो पानी हुन्छ नि, मिठो पानी टाइपको हुन्छ, गुलियो गुलियो टाइपको पानी यहाँ आउँछ है यो इनारबाट चाहिँ। सो एकदमै मजाको, एकदमै हरियो, माथिबाट चाहिँ हरियो देखेको छ है। पानी चाहिँ एकदमै धेरै सफा छ यहाँ।
One minute.
So यहाँ चाहिँ हजुरहरूले थरी थरीको फलफुलहरू देख्न पाउनुहुनेछ है। सो यहाँ रहेको छ यो रुख कटहर। रुख कटहर चाहिँ मैले आजसम्म देखेको थिएन। सो देख्न पाइयो है, एकदमै मजाको सानो रुख कटहर यहाँ फलेको छ। यसको माथि पनि हुन्छ अरे, तर त्यो माथि चाहिँ मैले त्यति साह्रो उ गर्न सकिनँ है। सो तल रहेको छ यो एउटा एकदमै मजाको रुख कटहर। र यहाँ चाहिँ उहाँले विभिन्न थरीको होइन फलफुलहरू पनि लगाउनु भएको छ। एकदमै हुन्छ नि विभिन्न थरीको फलफुलहरू अनि हेर बोट बिरुवाहरू, फुलहरू उहाँले लगाउनु भएको छ। सो लास्ट टाइम चाहिँ हजुरहरूलाई बोट मात्रै देखाएको थिएँ र आज चाहिँ मैले यहाँ फलेको नै देखाएको छु है। गुच्छा गुच्छा गरी यसरी फल्दो रहेछ यो मरिचको होइन। सो गाइज, अब चाहिँ हामी भित्र गएर बसेर कुराकानी गर्छौँ गाइज। र आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। सो फेरि भेट्नेछु हजुरहरूलाई भोलि अर्को ब्लगमा। तबसम्मको लागि राम्रोसँग बस्नुहोला guys. See you and bye bye.